दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले प्रसाईं र उनका सहयोगी दीपक खड्कालाई 12 दिनको म्याद थप गरेको हो। दुवैजना विरुद्ध राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान गरिने प्रहरीको भनाइ छ। चैत 15 गते काठमाडौँको तिनकुने रणभूमि बनेको घटनाको कमान्डर दुर्गा प्रसाईको पक्राउ, जसले नेपालको सुरक्षा निकाय र सञ्चार माध्यम दुवैतिर तरङ्ग पैदा गरेको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले मध्यरातमा एउटा विज्ञप्ति जारी गर्यो। 4 हरफको विज्ञप्ति, तर यसले धेरै प्रश्नहरू उब्जाएको छ। विज्ञप्तिमा भनिएको छ, दुर्गा प्रसाईको भारतमा पक्राउ परेको समाचार गलत हो। मूलधारका सञ्चार माध्यमहरूले त दुर्गा प्रसाईं भारतको आसाममा पक्राउ परे भनेर धमाधम समाचार नै छापेका थिए। कतिले त प्रहरी प्रवक्ता दिनेश राज आचार्यको खण्डनलाई पनि ठाउँ दिए। तर यो कस्तो विरोधाभास हो, एक थरी समाचार आइरहेको छ, प्रहरी खण्डन गरिरहेको छ। अचम्म त के छ भने प्रहरीको खण्डन आइरहेकै बेला दुर्गा प्रसाईको सचिवालयबाटै सूचना जारी भयो। प्रसाईले आफ्नै सुरक्षाका लागि आसाम प्रहरी समक्ष आत्मसमर्पण गरे। अब यहाँनिर प्रश्न उठ्छ, यदि प्रसाईले आत्मसमर्पण नै गरेका हुन् भने प्रहरीले किन उनी भारतमा नियन्त्रणमा लिएर आउँदै गरेको बेला पक्राउ परेका छैनन् भनेर विज्ञप्ति निकाल्नु पर्यो? केही गडबड छ यहाँ, दालमा केही कालो छ भनेर विश्लेषण पनि सुरु भएका छन्। यो रहस्यको पर्दाफाश गर्न हामीले जान्नै पर्छ प्रसाईको गिरफ्तारी अघि गृह मन्त्रालयको उच्च तहमा के भइरहेको थियो। हाम्रा स्रोतहरू भन्छन्, प्रहरीले प्रसाईं बसेको एक दिन अघि नै पत्ता लगाइसकेको थियो। दिउँसो उनलाई पक्राउ गर्ने तयारी हुँदै थियो। गृहमन्त्री, आइजिपी लगायतका उच्च अधिकारीहरू बैठकमा थिए अनि त्यही बेला सञ्चार माध्यममा उनी पक्राउ परेको खबर चुहियो। अब यहाँनिर प्रहरीलाई आपत पर्यो। सामान्यतया भारतबाट कसैलाई पक्राउ गरेर ल्याउँदा नेपाल भित्र्याएपछि मात्रै सूचना दिइन्छ, तर यसपालि त पहिले नै हल्लाखल्ला भयो। प्रहरी अधिकारीहरू भन्छन्, सूचना चुहिएपछि प्रसाईलाई 10 घण्टाको बाटो हिँडाएर सीमासम्म ल्याउन सुरक्षा चुनौती त थियो नै, भारतीय पक्षले पनि असहयोग गर्न सक्थ्यो। त्यसैले सम्भावित समस्याबाट बच्न प्रहरीले हतार हतार विज्ञप्ति निकालेर भन्यो, प्रसाईं पक्राउ परेका छैनन्। तर सत्य के हो भने काकडभिट्टाबाट प्रहरीले गाडीमा स्कर्ट गरेर ल्याएको भिडियो त सार्वजनिक भइसकेको छ नि, अनि प्रहरी प्रवक्ताले त भद्रपुरमा पक्राउ गरेको छ नि भनेका छन्। तर सत्य के हो भने काकडभिट्टाबाट प्रहरीले गाडीमा स्कर्ट गरेर ल्याएको भिडियो त सार्वजनिक भइसकेको छ नि, अनि प्रहरी प्रवक्ताले त भद्रपुरमा पक्राउ गरेको भनेका छन्। यो कस्तो विरोधाभास हो? प्रहरी अधिकारीहरू भन्छन्, भारतमा गएर समातेर ल्याउने कुरा औपचारिक हुँदैन, कानुनी अडचनहरू मिलाउन यस्तो नाटक गरिन्छ, सीमामा समातिएको भनेर प्रतिवेदन बनाइन्छ। यो त वर्षौंदेखि चलेको चलन रहेछ। तर मानव अधिकार कर्मीहरू यसैलाई अवैध भन्छन्। उनीहरू भन्छन्, यस्तो तरिकाले प्रहरी अधिकारीहरू नै जुनसुकै बेला फस्न सक्छन्। अर्कोतर्फ भारतमा समातिएका अभियुक्तहरू मारिने खतरा पनि हुन्छ। त्यसैले औपचारिक माध्यमबाट हस्तान्तरण हुनुपर्छ। नेपाल प्रहरीका अनुसन्धान अधिकृतहरू पनि मान्छन्, यो नेपाल र भारत दुवैको आवश्यकता हो। अपराध नियन्त्रणका लागि दुवै देशको हितमा छ, तर यसलाई औपचारिक कसरी बनाउने भन्ने चाहिँ राजनीतिक तहमा छलफल हुनुपर्ने विषय हो। यो घटनाले धेरै प्रश्न उब्जाएको छ। प्रहरीको विज्ञप्ति, प्रसाईको सचिवालयको सूचना अनि वास्तविकतामा के भयो, यो सबै रहस्यको गर्भमा छ। के प्रहरीले साँच्चै ढाँटेको हो? के यो दुई देशबीचको पुरानै सहमति अनुसार भएको हो? हामीलाई कमेन्टमा आफ्ना विचारहरू लेखेर पठाउन सक्नुहुन्छ।